आज हामी लकडाउनको 47औं दिनमा छौँ। हामी मातृ नेपाल अपाङ्ग सङ्घद्वारा सञ्चालित रहेको यो बाल आश्रम जितपुर फेदी तारकेश्वर नगरपालिका 3 मा आएका छौँ। हामीले यहाँ रहेका आश्रयका बालबालिकाहरूलाई हामीले आज खाजाको व्यवस्था गरेका छौँ। भेजिटेबल नन भेजिटेबल दुवैको व्यवस्था गरेका छौँ। विश्व हिन्दू युवा सङ्घका सकल साथीहरू यसरी नै यहाँ सकल राख्नुभएको छ। हामीले भनेका छौँ, हाम्रा सेवा गर्ने मनहरू थाकेका छैनन्। हामी हिजोभन्दा आज, आजभन्दा भोलि हाम्रो निरन्तर कार्यहरू बढिरहेको छ, बढ्नेछ। यहाँले देखिराख्नु भएको छ। हामीले यी कार्यहरू गरिरहँदा हामी सँगै बालबालिकाहरूसँग रहेर रमाएका छौँ, हामी रमाउँछौँ। हामीले यी कार्यहरू हामीले निश्चित रूपमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, मिसन नेपाल राष्ट्र निर्माण अभियान, कोब्रा रक्षा दल, त्यसै गरी हामीले नेपाल पुरोहित सङ्घ बागमती प्रदेशका हामीले समन्वयमा यी कार्यहरू गरिरहेका छौँ। विश्व हिन्दू युवा सङ्घका सकल साथीहरू बिहान हामी पशुपति क्षेत्रका गाई गोरु बाँदर परेवा कुकुरहरूलाई व्यवस्थापन गरेर अहिले दिउँसोको समय हामी आज बाल आश्रम आइपुगेका छौँ, बालगृहमा छौँ। यहाँ हामीले यी कार्यहरू गरिरहेका छौँ। हाम्रा सेवा गर्ने मनहरू थाकेका छैनन्। हामी हिजोभन्दा आज र आजभन्दा भोलि यी कार्यहरूलाई निरन्तर गरिरहेका छौँ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घको जुन भातृ सङ्गठन छ, हामीले भनेका छौँ हाम्रा सेवा गर्ने मनहरू थाकेका छैनन्। हामी यहाँ आज खाद्यान्नहरू लिएर आएका थियौँ। हामीले हप्ताौँको लागि खाद्यान्नको प्रबन्ध गरेका छौँ, तरकारीहरू प्रबन्ध गरेका छौँ, तेल मसला आदि इत्यादि सबैको व्यवस्था मिलाएका छौँ। हामीले यी चिजहरूलाई रोकेका छैनौँ। निश्चित रूपमा आज भेजिटेबल र नन भेजिटेबल खानाको व्यवस्था, खाजाको व्यवस्था गरेका छौँ। हामी युवाहरू हामी आफैले सङ्कलन गरेका रकमहरूले यी कार्यलाई हामीले निरन्तरता गरेका छौँ। निश्चय तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रा कार्यहरू निरन्तर अगाडि बढिरहेको छ। हामी कहीँ कतैबाट आउने र दिने भन्ने होइन, हामी आफैले गर्नुपर्छ। हाम्रो पहिलो दायित्व भनेको तपाईँ सम्पूर्ण महानुभावहरूको साथ र सहयोगको समेत हामीले अपेक्षा गरेका छौँ। आदरणीय महानुभावहरू, हामीले निश्चित रूपमा यो बालगृहलाई हामी सहयोग गरिरहेका छौँ। देखिराख्नु भएको छ, साना साना भाइ बहिनीहरू ज्यादै रमाएर खाइराखेको र उनीहरूका यीमा हामीले व्यवस्थापनमा हामी सबै संलग्न भएर कार्य गरिरहेका छौँ। हाम्रो कार्य रोकिँदैन। निश्चित रूपमा हामीले यी कार्यहरू गरिरहँदा हामीलाई अत्यन्त गौरव महसुस भएको छ, किनकि हामीले गरेको कार्यहरू सार्थक रिजल्ट प्राप्त हुन्छ भन्ने विश्वास हामीमा रहिआएको छ। यतिखेर तपाईँ हिन्दू टेलिभिजनको बिचमा हुनुहुन्छ र हिन्दू टेलिभिजनमा यो प्रत्यक्ष हामीले यी गतिविधिहरूलाई जस्ताको तस्तै तपाईँहरूको बिचमा लाने प्रयास गरिरहेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ यी कार्यहरू बिहान पाशुपत क्षेत्रपछि अहिले हामी काठमाडौँकै तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा जितपुर फेदी नयाँ गाउँमा आएर यी बालबालिकाहरूसँग रहेका छौँ। झन्डै 50 जना आश्रित बालबालिकाहरू छन्। हामीले यी कार्यलाई निरन्तर रूपमा अगाडि बढाउने प्रयास गरिरहेका छौँ। देखिराख्नु भएको छ साथीहरू, हामी धेरै सङ्ख्यामा आइपुगेका छौँ। हाम्रा कार्यहरू रोकिने छैन। हामी यी कार्यहरू यहाँलाई भनिरहेका छौँ। देख्नुहुन्छ, निश्चित रूपमा हामीले भेजिटेबल र नन भेजिटेबल दुवैको खाजाको प्रबन्ध मिलाएका छौँ। हाम्रा साथीहरू हामी पूर्ण रूपमा यहाँ आइपुगेका छौँ। हाम्रा कार्यहरू देखिराख्नु भएको छ तपाईँहरूले। यी कार्यहरू सेवा नै सबभन्दा ठुलो धर्म हो। परोपकारी मन भएपछि निश्चय नै हामी थाक्दैनौँ, हामी थाक्दैनौँ। हाम्रो यो मन वचन प्रतिबद्धता छ। हामी यो आश्रमलाई निश्चित रूपमा भोलिका दिनहरूमा अन्य ठाउँहरूसँगै यहाँका हरियाली तरकारी दिने र अन्य हामीले खाद्यान्न आदि इत्यादिमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छौँ। यो कार्य हामी रोक्दैनौँ। तपाईँहरू सम्पूर्ण महानुभावहरूको साथ र सहयोगको समेत हामीले हार्दिक अनुरोध गरिरहेका छौँ। आदरणीय महानुभावहरू, हामीले आफैले जुटाएका सामानहरू लिएर आएका छौँ। हामीले निश्चित रूपमा पहिले भनेका छौँ, संस्थागत रूपमा हामी कोही कसै कुनै पनि निकायबाट आएको सहयोग हाम्रो लागि स्वीकार्य छैन र हामी त्यो लिने छैनौँ, किनकि हामी आफैमा आफैले केही गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएर यी कार्य गरिरहेका छौँ। हामीले काठमाडौँ, कलबा, कास्की, चितवन, त्यसै गरी हामीले बाँके, बारा अनि महोत्तरी जस्ता जिल्लाहरूमा पनि एकसाथ कार्य गरेका छौँ। धनुषा जस्ता जिल्लाहरूमा हाम्रा कार्य भइरहेको छ। हामी धादिङका समितिहरूमा पनि भाइहरू खुसी भएर, बाबुहरू खुसी भएर खाँदै गरेको दृश्यले हाम्रा मन आनन्दित तुलाएको छ। साँच्चै नै हामीले गरेका कार्यले सार्थक रिजल्ट दिन्छ भन्ने कुरामा हामी महसुस गरेका छौँ। निश्चय नै यी सेवा गर्ने मनहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। हामीले नगरे कसले गर्ने? अनि हाम्रा घरहरूमा हाम्रा साना बालबालिकाहरूसँगै यी बालबालिकालाई पनि राखेर एकैछिन हेरौँ न। साँच्चै हामी घरमा त आनन्दित महसुस गरेका छौँ नि, तर पनि यी बालबालिकाहरूको हामीले केही गर्न सक्यौँ भने मात्र निश्चितमा धर्म गरेको ठहर्छ, होइन र? हामीले नगरे कसले गर्ने? अनि हाम्रो बिचमा नरहे अरू कोबाट हुन सक्छ? हामी सँगै रहेर सँगै रहने प्रण गरेका छौँ। यो यहाँले देखिराख्नु भएको छ। हामीले यो कुरा अवस्था पस्किरहेका छौँ।